त्यो गोली मारे राजा मरेको पनि भाइले मारेको पनि होइन।
हजुर।
अब उनलाई मर्ने मरिहाल्यो।
हजुर।
अहिले राजालाई दोष दिएर निकालियो। दोष दिएर निकाल्दाखेरि सबैलाई यो प्रताप सराप लागेको हो। त्यत्रो माओवादीले त्यति खुनको खलो बगाएर यिनी नेताहरूलाई जिताएर राख्नु हुने कुर्सीमा एक त राजाको गल्ती चाहिँ होइन, राजाको गल्ती छँदै छैन, राजाले मारेकै होइन।
हजुर। हजुर।
यदि मारेकै हैछ भने पनि प्रमाण केही पनि भएन। त्यत्रो खुनको खलो बगाएको माओवादीलाई लडेर राख्न हुने यारे, त्यो एउटा दागै नलाउने लगाइहाल्यो, त्यो राजालाई लडेर राख्न के हुन्छ ल भनौँ त। नामबाट जसको पूजा जोबाट पूजा चल्छ नि त्यसैलाई नै मानिन्छ भनिन्छ, त्यसैलाई नै हामीले खोज्छौँ के कुरो बुझ। यो कमल नाम लेखेको होइन र। मारिएका राजा रानी विष्णु अवतार थिए। अहिले यो निकालिएका राजा रानी को हुन् त?
मैले भगवान चाहिँ स्वयं बोलिराख्नु भएको छ, त्यो मैले अनुभूति गरिरहेको छु। मैले यो भिडियो सामग्री जुन क्यामेरामा रेकर्ड गरिरहेको छु, यो क्यामेरामा रेकर्ड गरिरहेको सामग्रीलाई चाहिँ मैले युट्युब अथवा विभिन्न सामाजिक सञ्जालमा राख्न हजुरले अनुमति दिनुहुन्छ कि दिनुहुन्न?
अनुमति त नदिई भएको छैन।
समादरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म कमल खत्री। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल। आज एकजना धरती माताले चाहिँ मलाई चाहिँ मेरै नाम लिएर तिमी आइदिनु पर्यो, मेरो आश्रमसम्म आइदिनु पर्यो र चाहिँ भगवानहरूले यो चाहनु भएको छ कि कोरोना भाइरस चाहिँ कसरी समाधान हुन्छ, यस विषयमा चाहिँ हामीले यहीँ आएर चाहिँ तिमीसँग सल्लाह गर्नेछौँ भनेर धेरैचोटि कल गरिसके पश्चात माताले फोन गर्नुभएको छ र चाहिँ उहाँका भक्तहरूले चाहिँ मलाई धेरैचोटि कल गरिसके पश्चात चाहिँ म माता भएको ठाउँमा चाहिँ जाँदैछु। के कारणले बोलाउनु भयो अथवा चाहिँ त्यो हल्लिएकै अवस्थामा चाहिँ मलाई झाँक आएर अनि मेरै नाम लिएर मेरै फोन नम्बर उच्चारण गरेर मलाई चाहिँ सम्पर्क गरेर यसरी फोन आउनु मेरो लागि एउटा अचम्मको कुरा पनि महसुस भएको छ, अचम्म लागिरहेको छ। अनि त्यसैले गर्दाखेरि बुटोल स्थित एकजना माता जुन शिला भगवान उत्रेको भनेर भन्नुहुन्थ्यो, आफूलाई चाहिँ विभिन्न देवी देवताहरू चाहिँ मेरो शरीरमा उत्रिनुहुन्छ र धेरै बिरामीहरू ठिक भएका छन् भनेर चाहिँ उहाँले पहिलोपटक चाहिँ हाम्रो मिडियालाई बोलाउनुको कारण अथवा चाहिँ मिडिया नभएर मेरो नामै उच्चारण गरेर चाहिँ कमल भन्ने मान्छे मलाई चाहियो र चाहिँ उसले दिएको आहुति चाहिँ लाग्छ भनेर चाहिँ उहाँले धेरै पटक चाहिँ मलाई फोन मार्फत जानकारी गरे पश्चात चाहिँ मैले उहाँको वचनलाई ठुक्राउन सकिनँ अथवा चाहिँ उहाँको वचनलाई चाहिँ मैले नकार्न सकिनँ। त्यसैले चाहिँ म उहाँ भएको ठाउँमा जाँदैछु। यो भिडियो चाहिँ एक निकै रोचक अनि आश्चर्य लाग्दो पनि छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
माता, हजुरले भने बमोजिम हामी समयमा त उपस्थित हुन सकिएन, तर उपस्थित भएका छौँ। के को लागि हजुरले चाहिँ स्वयं हाम्रो नाम लिएर हजुरले चाहिँ यसरी बोलाहट गर्नुभयो?
कलाको अर्थ चाहिँ यहाँ अर्कै छैन। देशको लागि, यो विश्वको लागि घातक भयो, नराम्रो यो सङ्कटकाल खोलियो, यसलाई अब नियन्त्रणमा लिने बेला आएको छ। त्यही भएर हामीलाई यहाँ खाँचो भएर के गर्ने कसो नगर्ने, कहिले पनि यहाँबाट प्रचार रूप बाहिर गइएको छैन। आफ्नो भक्तलाई भनेर उनी कुरामा हामीले भनिराखेका थियौँ। अब सबैभन्दा राम्रो कुरा के छ भने काठमाडौँमा अब नराम्रो थियो, अब केही विषय राम्रो हुन्छ र पशुपति द्वारलाई बन्द भयो, द्वार खोल्न पर्यो। अनि अर्को फेरि जतासुकै भविष्यवाणी गर्ने, जे पायो त्यही बोलिदिएर आफ्नो बाणीलाई नरोक्ने, देशलाई यस्तो भएको छ होस् भनेर प्रार्थना नगर्ने, बाहिर बाहिर मिडियामा आएर प्रचारमा आएर प्रतिनिधित्वमा आएर हुँदैन। सही सत्य भक्त भएर बस्नुपर्छ र यो विश्वभरि फैलिएको रोगलाई नियन्त्रणमा ल्याउनु पर्यो र केही कुराहरू यहाँ गर्नुपर्छ। यो गर्ने अब यता देवी माताले होइन, आफै प्रचार गराऊ, आफै सेवा गर।
कसरी यो जुन प्रभाव भइरहेको छ, यो कोरोनाको प्रभाव भइरहेको छ, कसरी समाधान हुन्छ त?
समाधानको लागि 4-5 ठाउँमा गर्नुपर्ने कुरो आयो। अब आहुति दिने बेला आयो।
आहुति दिने भनेको जस्तो माओवादी पनि धेरै मानवहरू खोलो बगेको थियो खुनको भनेपछि अहिले त्यस्तै यो रोगबाट भयो। माओवादीको पालि त यहीँको देवी माताले सबै गरेर उम्केर कसैलाई थाहा थिएन, कसैलाई थिति थिएन, कसैसित बाहिर चिन्नेकी थिएनन्। त्यस्तो तरिकाले गरेर त्यति बेला नै माओवादीको निरन्तर हुँदा पुरा रूपमा शक्तिले साथ दिएर शक्तिका साथ हिँडेकी थिइन्। अहिले यो सङ्कटकालको लागि भने यसले गरेर यिनले मात्रै भनेर नहुने हुँदाखेरि तिमीहरूलाई बोलाएको हो। अब केबाट हुन्छ भनेपछि चार दिशामा गर्नु पर्यो। चार दिशामा के गर्नु पर्यो? जस्तो प्रचार गर्न पनि परेन, भक्तजनलाई जम्मा गर्न पनि परेन, चार दिशा जुराएर पाठ पढाउने, होमन गर्ने, आहुति दिने भनेको नै होमन हो। विश्वभरि फैलिएको रोग हो र यहाँ शक्ति कसरी रोकियो भने यिनी देवी माताको हामीले दिएको शक्ति विश्व शक्ति हो। विश्व शक्ति भयो, फेरि दुईटा शक्ति बढेर आयो। अहिले त अब यो अनर्थ भएको यो शक्तिको कारणले गर्दाखेरि हो, हामीमै यो भइराखेको, हामी देवी देवताबाट नै यो भएको हुँदा यसलाई चाहिँ अब आहुति दिन पर्यो। हामीले जसलाई पुकार्छौँ त्यसैले गर्नुपर्छ, जसको नाम निकाल्छौँ त्यसले गर्नुपर्छ, जसले पायो त्यसैले गरेर जथाभावी गरेर गर्नु हुँदैन। नामबाट जसको पूजा जोबाट पूजा चल्छ नि त्यसैलाई नै मानिस त भनिन्छ, त्यसैले नै हामीले खोज्छौँ के कुरो बुझ। यो कमल नाम लेखेको होइन र?
हो
कमल नाम लेखेको होइन तिम्रो?
हो हजुर, म कमल।
तिमीलाई सोधेँ नि मैले, होइन? तिम्रो नामबाट तिमीले गरेको पूजा सफल हुने, विश्वमा आएर यो विश्वभरि फैलिएकोलाई त्यो सङ्गठनमा ल्याउने, यो आहुति दियौ भने तिम्रो नामबाट तिमीले गरेर शुद्ध हुने र पुग्ने, भगवान्ले चाहेर बोलाएको हो यो, यहाँ अरू केही होइन।
हजुर, आहुति भनेर कसरी केलाई बुझ्ने?
आहुति भनेर त अब पाठ मात्रै पढिन्छ, त्यसमा पाठ मात्रै पढ्ने। यो अहिले हामीले ठाउँमा गरिदिएपछि मातासित कुरा गरे हुन्छ।
हजुर
यो कुरा बुझाइ र बाबु, अरूले अरू अन्त अन्त गरेर खिची जस्तो गरेर यहाँ खिच्न बोलाएको होइन, यो कुरा सोच्दै नसोच्नु।
हजुर
अब तिम्रो नामबाट नै जुरेको हुँदाखेरि तिमीले गर, नडराउ। जहाँ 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 गएर गर्नुपर्छ तिमीलाई साथ दिन्छ हामी छौँ नि त, फेरि हामी जान्छौँ नि, जस्तो तिमी हिँड्दै जान्छौ हामी त तिमी जस्तै हिँड्दै जान्छौँ।
हजुर
विश्वभरि यस्तो फैलिएको चिजलाई शान्ति त गराउनु पर्यो नि।
हजुर हजुर
यो जोसिनबाट जुरो पूजा त्यसैको चढ्ने भनेर हो। अब चल्यो, 100 जना बनाउने बनाऊ, 20 जना बनाउने बनाऊ, भक्त बनाऊ, के के हुन्छ कसो हुन्छ त्यो गरौँ, त्यसरी चाहिँ गर्नै पर्ने गर्छौँ भन न, पैसा त आउँछ नि। अनाथ मान्छे सेवा गर्न त परेछ, तर थाहा नभएर यो देवी पिरालिएछ, ठाउँ भेटाउनु पर्यो नि गर्ने। भोका कति छन् त दिने त दिन्थ्यो नि, ठाउँै छैन यहाँ, खै खै बुटोलमा कता छ के छ खै केही थाहा छैन, कहाँ लगेर दिने कसलाई दिने ल भन्नु त। भोको त कति छन् कति छन्, त्यही भएर चाँडो आहुति गरिदेऊ न। पैसा छैन भन्ने कुरा यति सानो कुरा किन गर्यो बाबु? आहुति दिने भनेको भव्यले यिनी दुनियाँभरका चले यति सप्ताह 3 सप्ताह दिएका पूजा होइन नि, सिर्फ पाठ चाहिएको छ यहाँ कि गर्नुपर्छ भने गर्छौँ भन, डराउने कुरो केही छैन।
हजुर,
गर्नु पर्यो जनतन कसरी हुन्छ भनेपछि
ठिक छ। हजुरले चाहिँ मलाई
बाँडो खोज।
मेरो नाम लिएर हजुरले हजुरको आश्रमसम्म बोलाउनु भयो, म चाहिँ आएँ। तर यहाँ आइसके पश्चात तपाईँले आहुति दिनुपर्छ भनेर भन्नुभयो, जुन चाहिँ मलाई आहुति भनेको नै थाहा छैन कि कसरी आहुति दिइन्छ भन्ने कुरा मलाई थाहा छ।
आहुति भनेको जल फुल बाँड वन सबै चिज ठिक्क पार्ने, कि 9 दिनसम्म पाठ पढाउने, कि 7 दिनसम्म पढाउने, कि 5 दिनसम्म पढाउने, कि 3 दिन पढाउने, पढ्नु पर्यो नि।
हजुर हजुर
यो कथावाचक लगाउने होइन, पाठ मात्रै। अनि यो पण्डितलाई खोज, पण्डितलाई खोजेर यो भन कि कुन कुन पाठ कति हुन्छ भनेर सोध। एउटा दुर्गा पाठ हुन्छ, एउटा ऊ पनि चाहिन्छ, के भन्छ वेद पाठ पनि चाहिन्छ। यिनी कुरा यिनी अर्थ यो 12 मान्छे हुन्छ। ब्राह्मणलाई भेट सोध कतिवटा पाठ हुन्छन् भनेर, हो त्यो कुरा यतिवटा पाठ हुन्छन् भनेर यहाँ मात्रै भन, अनि फेरि हामीले चार्ज गर्छौँ। हो त्यसरी गर। तिमीसित पैसा छैन भनेर किन डराउँछौ? त्यहाँ यसो पूजा हुने बेला सामेल भऊ, काम पऱ्यो अन्त जाऊ। त्यहाँ चाहिँ पण्डितले गरेको गरे गर्छन्। धुन्दाले मान्छेको भिड किन गराउनु पर्छ, त्यहाँ त करम पुऱ्याउनु पर्यो, आहुति दिने, त्यो त्यति पूजा विधि गर्दै गर्दै गएर होमन गर्दै गएपछि त्यहाँबाट बल्ल त्यसलाई भनिन्छ आहुति।
त्यस
हुन्छ, हस् माता।
खोज्न सक्छौ त? अझै पख ब्राह्मणलाई खोजेर निधि ल्याउन सक्छौ त?
म हजुरलाई क्षमा चाहन्छु कि हजुरले नै त्यस्तो ब्राह्मण मसँग सम्बन्ध सजिलैसँग एक्सेप्ट गर्न सक्ने त्यस्तो खालको ब्राह्मण हजुरले चाहिँ व्यवस्था गराइदिन सक्नुहुन्न?
हजुर हजुर, ल देऊ। हेलो, हजुर,
यस्तो भयो, त्यो चाहिँ गर्न मिल्छ है।
हो,
हजुर
आउन सकिन्छ।
ब्राह्मणको ठाउँ चाहिँ गरौँ ल।
नम्बर, हजुरको नम्बर मलाई पाउनु भयो भने।
अब यो दिशा पनि कता कता जुर्छ, दिशा पनि जुराउनु पर्यो नि, पूर्व पश्चिम उत्तर दक्षिण
हजुर।
हजुर,
गरेर मात्रै भएन,
भाइलाई दिनुहोस् त नम्बर, भाइले मेसेन्जरमा पठाउनुहोस् न।
यसरी गर्नुपर्ने छ। अब सामेल हुन सक्छौ भने भौ, न त भने ठिकै छ, हामीले फेरि अर्को तरिकाले पनि गर्न सक्छौँ है।
के मैले नगर्दा भगवान रिसाउने र गर्दा खुसी हुने त्यस्तो हुन्छ?
होइन, अब तिमीले आफ्नो इच्छा गरेनौ भने यहाँ बोलाउँदैमा तिमी डराउनु पर्दैन, सक्दैन भने मैले सक्दिनँ ल सकेसम्म माफ गर्नु, आशीर्वाद दिनु भन, भइगयो। यति ठुलो कुरा लिन पर्दैन नि।
भगवान त सर्वत्र हुनुहुन्छ, प्रत्येक कण कणमा हुनुहुन्छ।
त
म भित्री हृदयदेखि मैले आफ्नै ठाउँमा बसेर मैले त्यो पूजा गर्न सक्दिनँ?
आफ्नै ठाउँबाट हुने त मन्दिर मन्दिरमा कति गर्ने थियो नि, नभएको भने बाहिर निकाल्न पर्यो नि। होइन, यसो गर न, तिमीले त्यसको कुरा अर्थ बुझेनौ भने नगर, ठिक छ।
हजुर।
यिनै देवी माताले आफै कताबाट हुन्छ बाटो निकाल्छिन् है, यसमा ऊ गाह्रो मान्नु पर्दैन, बुझ्यौ?
हजुरलाई को को त्यस्तो आयो भने चाहिँ त्यसरी हजुरले स्वीकार गर्नुहुन्छ त? जस्तो हजुरले मलाई नाम दिनुभयो, दोस्रो व्यक्ति पनि त होला नि।
त्यो त छन्। अब हामीले बताउनु, हामीले त्यो बताउनु। अब गर सके पर्छन् त भाउ, होइन भने मैले बोलाएको ठाउँमा मेरो धाममा आयो, ठिकै छ, त्यसमा अप्ठ्यारो नमान, गुनासो गर्नु पनि पर्दैन। हामीले पनि यो भक्तलाई बोलाइयो, यसले पूर्ण गरेन भनेर हामी पनि दुखी हुँदैनौँ।
के हजुरको पवित्र शरीर हामीले गीता माता भनेर हामीले हजुरलाई चिन्यौँ, हजुरले गरेर विभिन्न ठाउँमा गएर हजुरले निर्देशन गरेर हामी त्यो ठाउँमा पनि गएर त्यसरी गर्न मिल्दैन?
मिल्छ, नमिल्ने होइन,
मिल्छ भने म त्यसमा सहमत छु। र हजुर जहाँ कहीँ जानुहुन्छ र जुन दिशा तपाईँले तोक्नुहुन्छ त्यो ठाउँमा गएर मैले आफ्नो पेसागत भूमिका पनि निर्वाह गर्छु। जुन जसरी चाहिँ विश्व शान्तिको लागि विभिन्न ठाउँमा मैले मेरो तर्फबाट आज यो ठाउँमा यसो हुँदैछ भनेर प्रचार प्रसारदेखि लिएर सबै कुराहरू गर्न तयार छु। र मेरो आर्थिक अवस्थाले मलाई भेट्ला नभेट्ला त्यो तपाईँको कृपा भयो भने त्यो सहज अवश्य होला, हैन? के तपाईँले त्यसलाई सञ्चालन गरेर म आफ्नो मैले गर्नुपर्ने भूमिकालाई चाहिँ मैले निभाएर गर्न मिल्दैन?
मिल्छ त पनि। अब तिमीले बिदा लिक, यिनी देवीसित हामीले बताउँदै जान्छौँ, तिमीले फोन नम्बर देऊ, यो ठाउँ दिशाहरू बताएर सुरु गर्नु पर्ने कुरालाई हामीले भन्नेछौँ,
हजुर हजुर।
अप्ठ्यारो मान्नु पर्दैन।
मैले फोन मार्फत हजुरको जानकारी पाउँछु अनि त्यसपछि म आएर हजुरसँग सामेल भएर त्यो जुन दैविक कार्य हो, जुन चाहिँ सबैलाई शान्ति हुने कार्य हो, त्यसमा सहभागी भएर अनि म मेरो तर्फबाट मैले के गर्नुपर्छ म गर्छु नि त्यसमा। तपाईँ प्रसन्न हुनुहुन्छ?
पसन्द त हुन्छु। अहिले पनि तिमीले गर्नै सक्दैन, म आउँदिनँ, म बोल्दिनँ, म बस्दिनँ भने पनि म निराशा हुँदैन, त्यो गर्न पनि मिल्छ।
हजुर। मैले कहिले पनि भगवान होस् या चाहे जस्तो सुकै मलाई चाहिँ नराम्रो सोच्ने नै किन नहोस्, म कसैलाई पनि नराम्रो देख्न सक्दिनँ, कसैलाई चाहिँ मैले दुखी बनाउन सक्दिनँ। मैले भगवानलाई चाहिँ मैले भगवानले बोलेको वचन
अब दुखी तिमी पनि नभऊ, हामी पनि दुखी छैनौँ।
हजुर
बाटो कतै न कतैबाट यो उपाय निकाल्नै पर्छ।
हजुर
र यो मिडियामा बोलेको खास गरेर यो राज के भन्छ बोलिने 18 वर्ष शरीरलाई सक्सेस भएको भएर यो शिव पार्वतीको अवतार राजा हुन् अहिलेका, र यिनको पनि नाम लिनै पर्ने हुन्छ र त्यसरी गर्ने हो।
हजुर हजुर हजुर।
ठिक छ, पछि फोन गर।
हामीले यो राष्ट्रमा चाहिँ फेरि पुनः शान्ति फर्काउन, खुसी फर्काउन सक्छौँ।
यहाँ सुन, माओवादीको त्यस्तो हुँदाखेरि यो देवीलाई अहिलेसम्म कसैले बाहिर माता भनेर चिन्न सकेका छैनन्।
हजुर हजुर
त्यो छुराको धारमा शरीर राखेर 7वटा यज्ञ गराएर कसैसिमबाट होइन, फेरि पैसा भएन भने उसले उसले भने होइन, आफ्नो नित्य भगवान्ले दिएको शरण पर्छु, सबैको कल्याण हुन्छ भने म गर्छु भनेर हिँड 7वटा यज्ञ गरेपछि बल्ल र यो गर्न त सबै पार्टीले गरे, नेताले गरे, जम्मैले गरे, तर जडमा ल्याएर ठोकाउनको लागि यिनी देवीले गर्न पर्थ्यो, गरिन्।
हजुर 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 हजुर
अहिले त्यस्तो स्थिति भए पनि हामीले यिनलाई मात्रै बताउँथ्यौँ, हामीले मिडिया खोल्ने थिएनौँ। र मिडिया खोल्नु परेको कारण सबैले अरू अरूका नाम लिन्छन्, तर यिनी राजा अवतार हुन्, किन चिन्दैनन्, किन यस्तो विनाश आयो, अब यो विनाशलाई रोक्नु पर्यो, गर्नुपर्ने कुराहरू गरौँ भन्नको लागि मात्रै।
हजुर। हामीले देशमा राजालाई फर्काउन सक्छौँ त त्यो महायज्ञ गरिसकेपछि?
अब फर्काउनको लागि त एउटा जोग गइसक्यो।
हजुर
अब यता सबैको उसमा हेर्दाखेरि होइन भन्ने जस्तो देखिन्छ।
हजुर
र अब यो होमन पनि हुनु पर्यो, अवतार भनेर नाम चलेपछि राजालाई आउन जरुरी छ, आउने छन्।
हजुर।
अब यो
राजा फर्किनुहुन्छ
राजा नफर्की हुन्न कि राजालाई लगेर राजदरबारमा राखेर जबसम्म त्यो शिरमा मुकुट चढाउँदैन तबसम्म हाम्रो देशको कामै छैन।
देशमा शान्ति आउनलाई राजा।
अब अरू कुरा के भनौँ र, शान्ति नै छैन।
हजुर।
शान्ति हुनु पर्यो, ल्याउने कुरालाई ल्याउनु पर्यो।
भगवानको यति राम्रो कार्यको लागि मैले हजुरले नै नाम पुकारेर बोलाइसकेपछि म आएको छु। त्यो कार्यमा मैले सहजतासँग साथ सपोर्ट के गर्नुपर्छ म गर्छु। आहुति हो, आहुति भनेर मैले कुनै पनि पशु चौपाया कसैको जीवनलाई चाहिँ काटमार गरेर मैले त्यसलाई चाहिँ कहिल्यै त्यो गर्न सक्दिनँ।
ल यो त पछि मातासित सल्लाह गर। होइन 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 होइन, त्यो होइन, त्यो हुँदै हुन, त्यो नहुने कुरा हामीले भनेका छैनौँ मेरो बाबु।
हजुर
अब आफै पछि यो देवीलाई नि बताउँछौँ, सल्लाह गर के कस्तो हो भनेर।
हजुर
नघबराउ, नआत्याउ मेरो बाबै, मैले यो गर्न नसकेर म भगवान्सित यता हुन्छु कि अनि उ नगर।
हजुर
धन छ, धन हुन्छ, तिमीसित पो धन छैन, मन त छ नि।
हजुर हजुर हजुर
एउटा केरा लिएर त हिँडेको छौ नि सबैको उद्धार गर्नको लागि, त्यही त तिम्रो श्री सम्पत्ति त्यही हो, धन त्यही हो, किन धन छैन भनेर भन्छ?
हजुर।
भन्नुहुन्न त्यस्ता कुराहरू।
हो
पैसा छैन भनेर भन्छौ, हात छन् खुट्टा छन्, एउटा राम्रो योग्यता भएर हिँडेका छौ, उन्नति अझ उत्तम उत्तम कार्य भओस्, तिम्रो नाम चलोस् भन्ने जस्तो भओस्, चिताएको पूर्ण भओस्, यस्तो कुरा सोच बाबु, पैसामा तौलना गर्न हुँदैन है।
हो। हजुर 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 हजुर।
ल अब भयो, अब रेकर्ड बन्द गर।
मैले भगवान चाहिँ स्वयं बोलिराख्नु भएको छ, त्यो मैले अनुभूति गरिरहेको छु। मैले यो भिडियो सामग्री जुन क्यामेरामा रेकर्ड गरिरहेको छु, यो क्यामेरामा रेकर्ड गरिरहेको सामग्रीलाई चाहिँ मैले युट्युब अथवा विभिन्न सामाजिक सञ्जालमा राख्न हजुरले अनुमति दिनुहुन्छ कि दिनुहुन्न?
अनुमति त नदिई भएको छैन, अलिकति डर यो राजाको कारणले गर्दा यति डर छ देवी तिमीलाई होइन यिनलाई।
हजुर
नभए जो छ ठिक छ देऊ, यो जबसम्म तिमीले लडेर कतै देखाएनौ, प्रचार गरेनौ भने यो राजा के अरे यता
हजुर
यो मन्दिरमा त राजदरबारको शक्ति र राजदरबारको कलास छ कि यहाँ।
हजुर।
त्यति बेलै आएर शक्ति आएर यो राजालाई यो हुन्छ यस्तो हुन्छ सबै भएको हो।
हजुर।
उनै राजाले अब ज्येष्ठ पुत्रको रूप गरेर आएर त्यो गोली मारे। राजा मरेको पनि भाइले मारेको पनि होइन।
हजुर।
अब उनलाई मर्ने मरिहाल्यो।
हजुर।
अहिले राजालाई दोष दिएर निकालियो। दोष दिएर निकाल्दाखेरि यो सबैलाई यो प्रताप शराब लागेको हो, अरू केही होइन। अब त्यत्रो माओवादीले त्यति खुनको खलो बगाएर यिनी नेताहरूलाई जिताएर राख्नु हुने कुर्सीमा एक त राजाको गल्ती चाहिँ होइन, राजाको गल्ती छँदै छैन, राजाले मारेकै होइन।
भनेपछि हजुर। हजुर।
यति मारेकै होइन भने पनि प्रमाण केही पनि भएन। त्यत्रो खुनको खलो बगाएको माओवादीलाई लडेर राख्न हुने अरे, त्यो एउटा जागै नलाउने लगाइहाल्यो। त्यो राजालाई लडेर राख्न के हुन्छ ल भनौँ त?
राजा त्यसो भए विशुद्ध हुनुहुन्छ त्यसो भए।
राजालाई ल राख्न त त्यत्तिकै भयो। त्यत्तिकै यिनी मन्दिरका परिचयमा अहिले कति भयो यहाँ मन्दिर उ भएको छ, देवीले यहाँ कति शक्तिले कति गाह्रो भएको छ, कुरो त्यस्तो छ नि बाबु।
हजुर। मलाई हजुरले आफ्नो उचित समय निकालेर मलाई फोन गरिदिनु होला र चाहिँ म आउँछु र जुन हजुरले विश्व शान्तिको लागि हजुरले जुन एउटा कदम चाल्नु भएको छ, मेरो नाम पुकारेर हजुरले मलाई बोलाउनु भएको छ, त्यो चाहिँ त्यसको लागि मेरो साथ सपोर्ट छँदैछ। हजुरले चाहिँ कुन समय तोके
बोलाउँछिन् देवी माताले बोलाउँछिन्, अब तिमीले गर्नु पर्दैन,
बोलाउनुहुन्छ?
हामीले बताउँछौँ।
हजुर।
अहिले बताउँछौँ नि सबै कुरा तिमीहरूलाई।
हजुर।
हाम्रो कुरा हामीसँग आउनु पर्यो।
हजुर।
र अन्त यो माताहरूको खिच्यो भने त्यो जस्तो होइन यहाँको पूजा आफै है।
हजुर। हजुर। हजुर।
हामी स्वयं भगवान् शरीरमा आएका छौँ, बताएका छौँ र त्यो दिशा जुराउनलाई बताउँछौँ।
हजुर। हजुर।
अब पण्डित खोज्नको लागि तिमीले खोजे नि खोजाउला, यो माताले खोजे नि खोलिदिने, यसमा केही छैन।
हजुर। हुन्छ, हजुरले चाहिँ जुन आफ्नो अमूल्य समय दिएर हामीलाई बोलाउनु भयो, हामी धेरै टाढा थियौँ अनि आएर चाहिँ हजुरको जुन स्वयं भगवान उत्रेर हामीलाई चाहिँ यो ज्ञानवर्धक कुरा गर्नुभयो, हजुरको लागि धन्यवाद। हजुर सोही स्थानमा बसेर सबैको कल्याण चाहनुहोला, सबैको राम्रो चाहनुहोला।
त्यो त भइराखेको छ। यहाँको शक्ति भक्ति अति छ। अब जम्मै कुरा छोड बाबु, अब यति यो सङ्कटकाल सबैलाई विपत्ति भयो, विनाशै भयो, तराई तराई हम्बे हम्बे अम्बे अम्बे भयो। अब यति टुङ्गो लाउन छ। अब आयौ देख्यौ, गर्ने काम मैले यहाँ मातालाई भन्दै गर्छौँ हामीले।
हजुर।
यिनले भने भन्दैको गर्दै जाऊ, अरू चाहिँ त्यस्तो अप्ठ्यारो छैन, अप्ठ्यारो मान्न पर्दैन।
हजुर। हजुर। हस्।